नमो नमः दर्शकबिन, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा फेरि एकचोटि हजुरहरूलाई स्वागत गर्दछु। वास्तुशास्त्र अनुसार घरको मूल ढोकालाई अत्यन्त महत्त्वको साथमा हेरेको छ। यदि घर बनाउने क्रममा हामीहरूले घरको मूल ढोकालाई गलत ठाउँमा राखिएको छ भने जतिसुकै खर्च गरेर धेरै राम्रो घर किन नबनोस्, तर त्यो घर देख्नको लागि मात्र राम्रो हुँदछ, तर त्यो घरमा बसोबास गर्नेहरूको लागि वास्तु नियम विपरीत बनेको हुनाले धेरै समस्याहरू आइलाग्न सक्दछ। आर्थिक समस्या आउन सक्दछ, मानसिक समस्या आउन सक्दछ, घर परिवारमा झै झगडा बढ्न सक्दछ, स्वास्थ्य समस्याहरू आइलाग्न सक्दछन्। त्यसैले घर बनाउने क्रममा वास्तु नियम अनुसार नै घरको मूल ढोका राख्नु पर्दछ, जसले गर्दाखेरि हामीलाई धेरै राम्रा राम्रा फल पनि मिल्ने गर्दछ र त्यो घरको लामो समयसम्म सुख भोग गर्न पनि पाइने गर्दछ। त्यसैले आजको यस भिडियोमा वास्तुशास्त्र अनुसार घर बनाउँदाखेरि घरको मूल ढोका कुन ठाउँमा राख्नु पर्दछ, घरको मूल ढोकालाई घरको पूर्व दिशातिर राख्नु हुन्छ कि हुँदैन, घरको दक्षिण दिशातिर राख्नु हुन्छ कि हुँदैन, घरको पश्चिम दिशातिर मूल ढोका राख्न हुन्छ कि हुँदैन र घरको उत्तर दिशातिर मूल ढोका राख्न हुन्छ कि हुँदैन भन्ने कुराहरू, साथसाथै दक्षिणमुखी र पश्चिममुखी घडेरीहरूमा घरको मूल ढोका कुन दिशातिर राख्ने, कुन ठाउँमा राख्नु पर्दछ भन्ने कुराहरू पनि बताउनेछु। पुरा भिडियो हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। वास्तुशास्त्रले निर्माणको नक्सा बनाउने क्रममा भनेको छ 81 पदे समस्त भवने, अर्थात् सबै भवनहरू बनाउँदाखेरि, सबै किसिमका घरहरू बनाउँदाखेरि 81 पद वास्तु चक्र वास्तुको नक्सा अनुसार बनाउनु पर्दछ भनेर भनेको छ। यो 81 पद भनेको के हो भन्दाखेरि हामीहरूले घर बनाउने नक्सा अथवा घडेरीलाई 81 भागमा विभाजन गरेर ती भागहरूमा रहने सिखी आदि देवता अनुसार वास्तुशास्त्रको नियम अनुसार ती प्रत्येक भागहरूमा कुन कुन चिजहरू बनाउनु हुँदछ, कहाँ ढोका राख्नु पर्दछ, कहाँ टोयलेट बाथरुम बनाउनु पर्दछ, कहाँ सिँढी बनाउनु पर्दछ भनेर जुन नियम गरेको छ त्यही नियम अनुसार नै बनाउनु पर्दछ। अब कुनै घर या भवनको नक्सालाई पूर्व, दक्षिण, पश्चिम र उत्तरतिर गरेर 9-9 भाग लगाएर 9 नमा 81 यसरी 81 पदको नक्सा बनाइन्छ। त्यसमा पनि बीचका 9 पदहरू ब्रह्माको हुँदछ भने अरू पदहरू अरू देवताहरूको हुने गर्दछ। वास्तुशास्त्रले घरको मूल ढोका राख्ने क्रममा चार दिशाका चारवटा कोणमा रहेका चारवटा देवताहरूलाई छोडेर अरू 8 चौको 32 देवताहरूलाई लिएर ती देवताहरूमाथि राखिएको मूल ढोकाको फल राम्रो अथवा नराम्रो के कस्तो मिल्दछ भन्ने कुराहरू यसरी बताएको छ। सबैभन्दा पहिला पूर्व महडाका घरहरूमा पहिलो भाग सिखीमाथि यदि मूल ढोका राखिन्छ भने घरमा अग्निकाण्ड हुन सक्दछ, आग लागेको भय हुन सक्दछ भनेर वास्तुशास्त्रले बताएको छ। यदि दोस्रो भाग पर्जन्यमाथि घरको मूल ढोका बनाइन्छ भने, मूल द्वार बनाइन्छ भने घरमा कन्या प्राप्ति हुँदछ, सन्ततिको वृद्धि हुँदछ भनेर शास्त्रले बताएको छ। यदि तृतीय भाग जयन्तमाथि घरको मूल ढोका बनाइन्छ भने घर परिवारमा प्रचुर मात्रामा धनलाभ हुँदछ। त्यस्तो घरमा बसोबास गर्ने व्यक्तिहरूको लागि कहिले पनि आर्थिक समस्या आउँदैन भनेर शास्त्रले बताएको छ। यदि चतुर्थ भाग इन्द्र भागमाथि द्वार बनाइन्छ भने, घरको मूल ढोका बनाइन्छ भने त्यो घरमा बसोबास गर्ने व्यक्तिहरूलाई सरकारको समर्थन हुँदछ, सरकारका ती व्यक्तिहरू प्रिय पात्र हुँदछन्, राजाको समर्थन हुँदछ, राजाको सपोर्ट हुँदछ भनेर शास्त्रले बताएको छ। यदि पञ्चम भाग सूर्य भागमाथि यदि घरको मूल ढोका बनाइन्छ भने त्यो घरमा बसोबास गर्ने व्यक्तिहरू अत्यन्त क्रोधी हुँदछन्, अत्यन्त क्रोधले युक्त हुँदछन् भनेर शास्त्रले बताएको छ। अनि पूर्वतिरको षष्ठम भाग भनेको सत्य देवताको हो। त्यो सत्य देवतामाथि घरको यदि मूल ढोका बनाइन्छ भने, मूल द्वार बनाइन्छ भने त्यो घरमा बसोबास गर्ने व्यक्तिहरू धेरै झुट बोल्ने खालका हुँदछन्, धेरै छल कपट गर्ने खालका हुँदछन् भनेर वास्तुशास्त्रले बताएको छ। अनि सप्तम भाग भनेको वृष हो। वृष देवतामाथि सप्तम भागमा यदि घरको मूल द्वार बनाइन्छ भने, मूल ढोका बनाइन्छ भने त्यो घरमा बसोबास गर्ने व्यक्तिहरू अत्यन्त क्रूर स्वभावका हुँदछन्, दयाहीन हुँदछन् भनेर वास्तुशास्त्रले बताएको छ। यदि अष्टम भाग आकाश भागमाथि यदि द्वार बनाइन्छ भने, घरको मूल ढोका बनाइन्छ भने त्यो घरमा बसोबास गर्ने व्यक्तिहरूको माल सामानहरू चोरी हुन सक्दछ, चोरीको भय रहन्छ भनेर वास्तुशास्त्रले बताएको छ। यसरी पूर्व महडाका घडेरीहरूमा घर बनाउँदाखेरि अथवा पूर्वतिर ढोका राख्दाखेरि पूर्वतिरका 9 भागमध्ये द्वितीय भाग पर्जन्य देवतामाथि, तृतीय भाग जयन्त देवतामाथि, चतुर्थ भाग इन्द्र देवतामाथि यदि घरको मूल ढोका बनाइन्छ भने, मूल द्वार बनाइन्छ भने यसले त्यो घरमा बसोबास गर्ने व्यक्तिहरूलाई राम्रो फल दिँदछ। अन्य भागहरूमा मूल ढोका बनाउनु हुँदैन भनेर वास्तुशास्त्रले बताएको छ। अब दक्षिण महडाका घडेरीहरूमा घर बनाउँदाखेरि अथवा घरको दक्षिण दिशातिर घरको मूल ढोका अथवा मूल द्वार राख्नु परेमा यदि नवम भाग वायु भागमा यदि मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने घरमा सन्तानको कमी हुँदछ, सन्तान प्राप्तिमा ढिला हुन सक्दछ, सन्तान प्राप्तिमा बाधा हुन सक्दछ भनेर वास्तुशास्त्रले बताउँदछ। यदि दशम भाग पुषा देवताको भागमा घरको मूलद्वार बनाइन्छ भने, मूल ढोका बनाइन्छ भने अरू कसैको नोकर चाकरीमै जीवन बित्न सक्दछ, त्यो घरमा बस्ने व्यक्तिहरूले नोकरी चाकरी गर्नुपर्दछ भनेर शास्त्रले बताएको छ। यसरी 11औं भागमा वितथ भागमा घरको मूल ढोका बनाइन्छ भने, मूल द्वार बनाइन्छ भने त्यो घरका व्यक्तिहरू नीच भएर बस्नु पर्दछ, अरूदेखि झुकेर बस्नु पर्दछ, अरूसँग सधैँ झुक्नु पर्दछ भनेर शास्त्रले बताएको छ। यदि दक्षिण दिशातिरको 12औं भाग वृक्षत नाम गरेको देवतामाथि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने त्यो घरमा बसोबास गर्ने व्यक्तिहरूले विभिन्न किसिमका भोज भतेरमा सहभागी हुने, पुत्र सन्तानको वृद्धि हुने, धन आदिको प्राप्ति हुने गर्दछ। 13औं भागका देवता यममाथि यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने त्यो घरमा सधैँ डर रहिरहन्छ, त्यो घरमा सधैँ डर लागिरहन्छ भनेर शास्त्रले बताएको छ। त्यस्तै प्रकारले यदि 14औं भागमा गन्धर्व भागमाथि घरको मूल ढोका बनाइन्छ भने, मूलद्वार बनाइन्छ भने त्यो घरमा बस्ने व्यक्तिहरू कृतज्ञ हुँदछन् भनेर शास्त्रले बताएको छ। 15औं भाग भृगराजमाथि घरको मूलद्वार बनाइन्छ भने, घरको मूल ढोका बनाइन्छ भने त्यो घरमा बसोबास गर्ने व्यक्तिहरू पनि कृतज्ञ हुँदछन् भनेर वास्तुशास्त्रले बताएको छ। यसरी दक्षिण दिशातिर घरको मूल ढोका बनाउनु पर्यो भने 12औं भाग बाहेक अरू भागहरूमा घरको मूल ढोका बनाउनु हुँदैन भनेर वास्तुशास्त्रले बताएको छ। अब भने पश्चिम मोहडाका घडेरीहरूमा अथवा घर बनाउँदाखेरि पश्चिम दिशातिर घरको मूलद्वार अथवा मूल ढोका राख्नु परेमा कुन भागमा राख्दाखेरि के फल प्राप्ति हुँदछ भन्ने कुराहरू जानौँ। पश्चिम दिशातिर 16औं भाग मृग नाम गरेका देवतामाथि यदि घरको मूल ढोका अथवा मूलद्वार बनाइन्छ भने पुत्रको अथवा आफ्नो पराक्रमको नाश हुँदछ भनेर शास्त्रले बताएको छ। 17औं भाग पितृभागमाथि यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने त्यो घरमा बसोबास गर्ने व्यक्तिहरू अल्पायुका हुँदछन् अथवा निर्धन हुँदछन् भनेर शास्त्रले बताएको छ। 18औं भाग दैवारिक भागमाथि यदि घरको मूल ढोका अथवा मूलद्वार बनाइन्छ भने त्यो घरमा धेरै खर्च हुँदछ, धेरै धनको अभाव हुँदछ, धेरै खर्चालु व्यक्तिहरू हुँदछन् भनेर शास्त्रले बताएको छ। पश्चिम दिशातिर 19औं भाग सुग्रीव भागमाथि यदि घरको मूलद्वार बनाइन्छ भने, मूल ढोका बनाइन्छ भने धनको नाश हुँदछ भनेर शास्त्रले बताएको छ। पश्चिम दिशातिर 20औं भाग पुष्पदन्तमाथि यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने धनमा वृद्धि हुँदछ, त्यो घरमा बसोबास गर्ने व्यक्तिहरू सधैँ धनी हुँदछन् भनेर शास्त्रले बताएको छ। 21औं भाग वरुण भागमाथि यदि घरको मूलद्वार बनाइन्छ भने, मूल ढोका बनाइन्छ भने त्यो घरमा बसोबास गर्ने व्यक्तिहरू भोग विलासले युक्त हुँदछन्, धन सम्पत्तिले युक्त हुँदछन् भनेर शास्त्रले बताएको छ। 22औं भाग असुर भागमाथि यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने सरकारी भय हुँदछ, सरकारदेखि डर हुँदछ भनेर शास्त्रले बताएको छ। 23औं भाग शोध देवतामाथि यदि घरको मूल ढोका बनाइन्छ भने, मूलद्वार बनाइन्छ भने विभिन्न किसिमका रोगहरू प्राप्ति हुँदछन्, रोगहरू लाग्दछन्, त्यसैले बनाउनु हुँदैन भनेर शास्त्रले बताएको छ। 24औं भाग पाप यक्ष्मामाथि यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने पाप बढ्दछ, पापको सञ्चय हुँदछ, विभिन्न किसिमका पाप कर्महरू हुँदछन् भनेर शास्त्रले बताएको छ। यसरी पश्चिम दिशामा यदि घरको मूलद्वार बनाउनु पर्यो भने, मूल ढोका बनाउनु पर्यो भने 20औं भाग पुष्पदन्तमाथि र 21औं भाग वरुण भागमाथि घरको मूलद्वार बनाउनु पर्दछ। त्यसले विभिन्न किसिमका राम्रा फलहरू प्राप्ति हुँदछ। अन्य भागहरूमा घरको मूलद्वार अथवा मूल ढोका बनाउनु हुँदैन भनेर वास्तुशास्त्रले बताएको छ। अब भने उत्तर मोहडाका घडेरीमा अथवा उत्तर दिशातिर घरको मूल ढोका बनाउनु परेमा, घरको मूलद्वार बनाउनु परेमा के कस्तो फल प्राप्ति हुँदछ भन्ने कुराहरू जानौँ। घरको उत्तर दिशातिर 25औं भाग रोग भागमा यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने त्यो घरमा बसोबास गर्ने व्यक्तिहरूलाई कानुनी समस्या आउन सक्दछ, जेल नेलको भय हुन सक्दछ भनेर शास्त्रले बताएको छ। 26औं भाग अहि भागमाथि यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने शत्रुहरू बढ्दछन्, शत्रुहरूको बाधा व्यवधान आउन सक्दछ भनेर शास्त्रले बताएको छ। 27औं भाग मुख्य भागमाथि यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने सन्तान वृद्धि हुँदछन्, सन्तान प्राप्ति हुँदछ, धनधान्यमा वृद्धि हुँदछ, सम्पत्ति बढ्दछ भनेर शास्त्रले बताएको छ। 28औं भाग भल्लाटमाथि यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने त्यो घरमा बसोबास गर्ने व्यक्तिहरूले विभिन्न किसिमका धन सम्पत्तिहरू प्राप्ति गर्दछन्, अपार धन लाभ हुँदछ, लक्ष्मीको कृपा भइरहन्छ भनेर शास्त्रले बताएको छ। 29औं भाग सोम भागमाथि यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने धर्म र शीलको वृद्धि हुँदछ, धार्मिक कर्महरू हुँदछन्, धर्म प्राप्ति हुँदछ भनेर शास्त्रले बताएको छ। 30औं भाग सर्प भागमाथि यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने आफ्ना पुत्रहरूसँग, आफ्ना पुत्र पौत्रादिसँग शत्रुता हुन सक्दछ, घर परिवारमा झै झगडा र कलह हुन सक्दछ भनेर शास्त्रले बताएको छ। 31औं भाग अदिति भागमाथि यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने घरका स्त्रीहरूमा, घरका महिलाहरूमा दुष्टता आउन सक्दछ, घरका महिलाहरूमा क्रोध आउन सक्दछ, घरका महिलाहरूमा ज्यादा झैझगडा र कलह हुन सक्दछ भनेर वास्तुशास्त्रले बताएको छ। 32औं भाग दिति भागमाथि यदि घरको मूलद्वार अथवा मूल ढोका बनाइन्छ भने त्यो घरमा कहिले पनि धन प्राप्ति हुँदैन, त्यो घरमा बसोबास गर्ने व्यक्तिहरू निर्धन हुँदछन्, ती निर्धनी हुँदछन्, तिनीहरू धनले रहित हुँदछन् भनेर वास्तुशास्त्रले बताएको छ। यसरी उत्तर दिशातिर यदि घरको मूलद्वार अथवा मूल ढोका बनाउनु पर्यो भने 27औं भाग मुख्य भाग, 28औं भाग भल्लाट भाग र 29औं भाग सोम भागमाथि घरको ढोका बनाउनु पर्दछ, घरको मूल ढोका बनाउनु पर्दछ भनेर वास्तुशास्त्रले बताएको छ। अन्य भागहरूमा घरको मूल ढोका अथवा मूलद्वार बनाइयो भने नराम्रा फलहरू भोग्नु पर्दछ भनेर वास्तुशास्त्रले बताएको छ। यसरी पूर्व मोहडाका घरहरूमा द्वितीय भाग, तृतीय भाग र चतुर्थ भागमा, दक्षिण मोहडाको घडेरीमा अथवा घर बनाउँदाखेरि 12औं भागमा, पश्चिम मोहडाको घडेरी अथवा घर बनाउँदाखेरि 20औं र 21औं भागमा, उत्तर मोहडाको घडेरीमा अथवा घर बनाउँदाखेरि 27 भागमा, 28 भागमा र 29औं भागमा घरको मूलद्वार अथवा मूल ढोका राख्नु पर्दछ भनेर वास्तुशास्त्रले बताएको छ। यसरी घर बनाउँदाखेरि घरका चारै दिशाहरूमा घरको मूलद्वार अथवा मूल ढोका बनाउनु हुँदछ, तर ती दिशामा रहेका 9-9 भागमध्ये कुन कुन भागमा बनाउँदाखेरि राम्रो फल प्राप्ति हुँदछ भनेर विचार गरेर बनाउनु पर्दछ। जुनसुकै भागमा बनाउँदाखेरि नराम्रो फलहरूलाई भोग्नु पर्दछ, उल्टै दुःख प्राप्ति हुन सक्दछ भन्ने कुराहरू बताउँदै अहिलेलाई बिदा चाहन्छु। हस्त धन्यवाद।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।